नमस्कार सबैजनालाई। यदि म भनौँ जीवनभर हरे राम हरे कृष्ण जपेर मुक्ति मिल्दैन। यदि म भनौँ भगवानको नाम जपेर मुक्ति मिल्दैन। यदि म भनौँ कुनै गुरुसँग मन्त्र दीक्षा लिएर मुक्ति मिल्दैन। यदि म भनौँ भगवानको धाम विष्णुलोक, ब्रह्मलोक, शिवलोक, स्वर्गलोक या कुनै उच्च कोटिको लोक या धाम गएर मुक्ति मिल्दैन। यदि म भनौँ भगवानको दर्शनले मुक्ति मिल्दैन। यदि म भनौँ कुनै समर्थ गुरुको चेला बनेर मुक्ति मिल्दैन। यदि म भनौँ कुनै उच्च कोटिको सन्त महापुरुषको सत्सङ्ग सुनेर मुक्ति मिल्दैन। यदि म भनौँ कुनै पनि उपाय लगाउनुस् मुक्ति मिल्दैन, तब हङ्गामा हुन्छ। किन? किनभने यो सब गरेर पाप कट्छ अनि मुक्ति मिल्छ भनेर हामीलाई गलत पाठ सिकाइएको छ, पढाइएको छ। यो हामीमा कहिल्यै नमेटिने लकिर जस्तो बनेको छ। कोही पनि भक्तहरू भ्रममा नपर्नुहोला। गुरु महाराजजीले शास्त्रमा लेखिएका कुराहरूको गलत अर्थ बुझ्नुभएको छ। हजारौँ हजार जन्मदेखि हामीहरूलाई यही उल्टो ज्ञान दिइरहेका छन्। मुक्ति के हो गुरु महाराजजीलाई नै थाहा छैन। यदि म भनौँ मन्दिर, मस्जिद, चर्च जानु, पूजापाठ गर्नु बेकार हो, भक्त श्रद्धालुहरूलाई नराम्रो लाग्न सक्छ। यदि म भनौँ भागवत कथा वाचन सत्सङ्ग होइन, तपाईहरूलाई नराम्रो लाग्न सक्छ, तपाईहरूको आस्था विश्वास डगमगाउन सक्छ। तर वास्तवमा भागवत कथा मात्रै वाचन गर्नु सत्सङ्ग होइन। कुनै पनि उच्च कोटिको सन्तले अहिले यहाँ भनिएका कुराहरूलाई गलत हो भनेर भन्न कदापि सक्दैन। यो सत्य हो। नमस्कार सबैजनालाई। यदि म भनौँ जीवनभर हरे राम हरे कृष्ण जपेर मुक्ति मिल्दैन। यदि म भनौँ भगवानको नाम जपेर मुक्ति मिल्दैन। यदि म भनौँ कुनै गुरुसँग मन्त्र दीक्षा लिएर मुक्ति मिल्दैन। यदि म भनौँ भगवानको धाम विष्णुलोक, ब्रह्मलोक, शिवलोक, स्वर्गलोक या कुनै उच्च कोटिको लोक या धाम गएर मुक्ति मिल्दैन। यदि म भनौँ भगवानको दर्शनले मुक्ति मिल्दैन, यदि म भनौँ कुनै समर्थ गुरुको चेला बनेर मुक्ति मिल्दैन, यदि म भनौँ कुनै उच्च कोटिको सन्त महापुरुषको सत्सङ्ग सुनेर मुक्ति मिल्दैन, यदि म भनौँ कुनै पनि उपाय लगाउनुस् मुक्ति मिल्दैन, तब हङ्गामा हुन्छ। किन? किनभने यो सब गरेर पाप कट्छ अनि मुक्ति मिल्छ भनेर हामीलाई गलत पाठ सिकाइएको छ, पढाइएको छ। यो हामीमा कहिल्यै नमेटिने लकिर जस्तो बनेको छ। कोही पनि भक्तहरू भ्रममा नपर्नुहोला। गुरु महाराजजीले शास्त्रमा लेखिएका कुराहरूको गलत अर्थ बुझ्नुभएको छ। हजारौँ हजार जन्मदेखि हामीहरूलाई यही उल्टो ज्ञान दिइरहेका छन्। मुक्ति के हो गुरु महाराजजीलाई नै थाहा छैन। यदि म भनौँ मन्दिर, मस्जिद, चर्च जानु, पूजापाठ गर्नु बेकार हो, भक्त श्रद्धालुहरूलाई नराम्रो लाग्न सक्छ। यदि म भनौँ भागवत कथा वाचन सत्सङ्ग होइन, तपाईहरूलाई नराम्रो लाग्न सक्छ, तपाईहरूको आस्था विश्वास डगमगाउन सक्छ। तर वास्तवमा भागवत कथा मात्रै वाचन गर्नु सत्सङ्ग होइन। कुनै पनि उच्च कोटिको सन्तले अहिले यहाँ भनिएका कुराहरूलाई गलत हो भनेर भन्न कदापि सक्दैन। यो सत्य हो। नमस्कार सबैजनालाई। यदि म भनौँ जीवनभर हरे राम हरे कृष्ण जपेर मुक्ति मिल्दैन, यदि म भनौँ भगवानको नाम जपेर मुक्ति मिल्दैन, यदि म भनौँ कुनै गुरुसँग मन्त्र दीक्षा लिएर मुक्ति मिल्दैन, यदि म भनौँ भगवानको धाम विष्णुलोक, ब्रह्मलोक, शिवलोक, स्वर्गलोक या कुनै उच्च कोटिको लोक या धाम गएर मुक्ति मिल्दैन, यदि म भनौँ भगवानको दर्शनले मुक्ति मिल्दैन, यदि म भनौँ कुनै समर्थ गुरुको चेला बनेर मुक्ति मिल्दैन, यदि म भनौँ कुनै उच्च कोटिको सन्त महापुरुषको सत्सङ्ग सुनेर मुक्ति मिल्दैन, यदि म भनौँ कुनै पनि उपाय लगाउनुस् मुक्ति मिल्दैन, तब हङ्गामा हुन्छ। किन? किनभने यो सब गरेर पाप कट्छ अनि मुक्ति मिल्छ भनेर हामीलाई गलत पाठ सिकाइएको छ, पढाइएको छ। यो हामीमा कहिल्यै नमेटिने लकिर जस्तो बनेको छ। कोही पनि भक्तहरू भ्रममा नपर्नुहोला। गुरु महाराजजीले शास्त्रमा लेखिएका कुराहरूको गलत अर्थ बुझ्नुभएको छ। हजारौँ हजार जन्मदेखि हामीहरूलाई यही उल्टो ज्ञान दिइरहेका छन्। मुक्ति के हो गुरु महाराजजीलाई नै थाहा छैन। यदि म भनौँ मन्दिर, मस्जिद, चर्च जानु, पूजापाठ गर्नु बेकार हो, भक्त श्रद्धालुहरूलाई नराम्रो लाग्न सक्छ। यदि म भनौँ भागवत कथा वाचन सत्सङ्ग होइन, तपाईहरूलाई नराम्रो लाग्न सक्छ, तपाईहरूको आस्था विश्वास डगमगाउन सक्छ। तर वास्तवमा भागवत कथा मात्रै वाचन गर्नु सत्सङ्ग होइन। कुनै पनि उच्च कोटिको सन्तले अहिले यहाँ भनिएका कुराहरूलाई गलत हो भनेर भन्न कदापि सक्दैन। यो सत्य हो।